नमस्कार साथीहरू, हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी आन्तरिक मूल्याङ्कन कक्षा 4 देखि 8 सम्म कसरी गर्न सकिन्छ, कसरी हामीले रेकर्ड राख्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो विषयवस्तुमा चाहिँ छलफल गर्न गइरहेको छु। हजुरहरूले पनि भिडियो हेरेर धेरैभन्दा धेरै चाहिँ फाइदा लिनुहुनेछ भन्ने आशा गर्दछु। नेपाली विषयको आन्तरिक मूल्याङ्कनका आधारहरू के के छन्, त्यसका क्राइटेरिया के के छन् भन्ने बारेमा चाहिँ कक्षा 6-8 को र 4-8 को चाहिँ सेम नै रहेको छ। नेपालीमा चाहिँ विशेष गरेर चारवटा चाहिँ क्याटेगोरी राखिएको छ, जसमा चाहिँ पहिलो नम्बरमा उपस्थिति र कक्षा सहभागिताको 4 नम्बर रहेको छ। त्यसपछि सुनाइ बोलाइको 20 नम्बर, पढाइ लेखाइको चाहिँ 16 नम्बर र त्रैमासिक परीक्षाको 5 गरेर 10 नम्बरको गरेर 50 नम्बर चाहिँ आन्तरिक मूल्याङ्कनमा रहेको छ भने 50 नम्बर हाम्रो वार्षिक परीक्षाको अहिलेको नयाँ पाठ्यक्रमले चाहिँ यो मापदण्ड तोकेको छ, जसमा चाहिँ सहभागितामा पनि दुई भागमा विभाजन गरिएको छ। उपस्थिति, कुनै पनि विद्यार्थी विद्यालयमा उपस्थिति भयो भने त्यसको 2 अङ्क र कक्षामा सहभागिता भयो भने 2 अङ्क, यसो गरेर 4 अङ्क चाहिँ सहभागिताको छ। र सुनाइ र बोलाइमा पनि यसको केही भागहरू अलग अलग छुट्याइएको छ। निर्दिष्ट शब्दमा आधारित श्रुति लेखनबाट 2 नम्बर पुरा टपिक्सको, निर्दिष्ट विषयवस्तुमा आधारित श्रुति लेखनमा फेरि 4 नम्बर, पाठ्य सामग्री सुनाइका आधारमा प्रश्न उत्तर 4 नम्बर, सान्दर्भिक विषयवस्तु वा चित्रको मौखिक प्रतिक्रिया तथा वर्णनबाट 2 अङ्क, कथा कथन घटना पात्र परिवेश सन्देशबाट चाहिँ 4 नम्बर, भाषिक प्रकारमा आधारित प्रस्तुति गर्यो भने 4 नम्बर गरेर 20 नम्बरको यो चाहिँ हाम्रो सुनाइ बोलाइ टपिक्सबाट रहेको छ भने अर्को चाहिँ पढाइ लेखाइ, प्रत्येक पाठको चाहिँ पढाइ लेखाइबाट फेरि 16 नम्बरको छ, जसमा चाहिँ सस्वर वाचन भन्ने बित्तिकै सरस्वती ठुलो आवाजमा चाहिँ विद्यार्थीले पढ्न लगाउने विषयवस्तुहरू सबै पाठको त्यसबाट राम्रो गऱ्यो भने त्यही आधारमा 2 नम्बर, अनि पठनबोधबाट 4 नम्बर, निर्दिष्ट लेखन हामीले कुनै निर्देशन गरेर लेख्न दिएका कुराहरू लेख्यो भने त्यो चाहिँ 2 नम्बर गरेर 16 नम्बरको यो चाहिँ पढाइ लेखाइको मापदण्डबाट प्रत्येक टपिक्सको रहन्छ। त्यसमा पनि प्रतिक्रिया लेखन र चाहिँ स्वतन्त्र लेखन पनि यसमा समावेश भएको छ। अब त्रैमासिक परीक्षा भन्दाखेरि प्रथम त्रैमासिक परीक्षाको 5 नम्बर, दोस्रो त्रैमासिक परीक्षाको 5 नम्बर, जसमा हामीले 50 पूर्णाङ्कको अथवा 30 पूर्णाङ्कको हामीले परीक्षा लिए तापनि त्यसलाई लास्टमा हामीले कन्भर्ट गरेर 5 नम्बरको गरेर त्रैमासिक दुईवटा त्रैमासिक परीक्षा हुन्छ। अब अहिले अर्धवार्षिक भन्ने रहेन, दुईवटा त्रैमासिक परीक्षाको चाहिँ 5 गरेर 10 नम्बर गरेर यो 50 नम्बरको हाम्रो आन्तरिक मूल्याङ्कन नेपाली विषयको रहेको छ। यसको डिटेल यसरी चाहिँ रेकर्ड राख्नु होला। विद्यार्थीको नाम, क्रमसङ्ख्या, विद्यार्थीको नाम वर्णअनुसार अल्फाबेट आधारमा, सहभागितामा 4 नम्बर। पछि हामीले इमेजमा पनि यो नम्बर इन्ट्री गर्दाखेरि यही आधारमा नम्बर राख्नुपर्ने हुन्छ। सुनाइ बोलाइको कार्य सङ्ख्या कति कति काम गर्न हामीले दिएका छौँ त्यो आधारमा सुनाइ बोलाइमा 20 नम्बर, पढाइ लेखाइमा कति कार्य गर्यो उसले त्यो आधारमा चाहिँ 16 नम्बर, जम्मा 36 नम्बर यो गरेर प्रथम त्रैमासिकको दुईवटाको चाहिँ दुईवटा त्रैमासिकको गरेर 10 नम्बर गरेर 50 नम्बरको बाह्य मूल्याङ्कन गरेर यो 50को चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन, 50 बाह्य मूल्याङ्कन भनेपछि वार्षिक परीक्षाको चाहिँ गरेर यसरी हामीले नेपाली विषयको रेकर्ड राख्न सक्छौँ। अब त्यसै गरेर अङ्ग्रेजी विषयकोमा पनि केही क्राइटेरिया थोरै थोरै फरक छ, नेपाली र अङ्ग्रेजीको सेम उस्तै उस्तै हो। यसमा पनि पार्टिसिपेसन बराबर 4 नम्बर, जसमा एटेन्डेन्स हाजिरीमा 2 र क्लासका एक्टिभिटीहरू लर्निङ एक्टिभिटीमा चाहिँ 2 गरेर 4 नम्बरको राखेको छ भने रिडिङ एन्ड राइटिङ स्किल क्यारियरमा चाहिँ 50% वेटेज राखेर चाहिँ 16 नम्बरको दिएको छ भने लिसनिङ एन्ड स्पिकिङमा चाहिँ यो पनि 50को वेटेज राखेर चाहिँ 20 नम्बरको दिएको छ। र टर्मिनल दुईवटा चाहिँ टर्मिनल टेस्टमा चाहिँ प्रथम त्रैमासिक दोस्रो त्रैमासिकमा 10 पूर्णाङ्क गरेर 50को हाम्रो इन्टरनल इभ्यालुएसन छ भने 50 पूर्णाङ्कको चाहिँ एक्सटर्नल इभ्यालुएसन 50 पूर्णाङ्कको चाहिँ बाह्य परीक्षा गरेर वार्षिक परीक्षा गरेर चाहिँ हाम्रो 100 पूर्णाङ्कको अङ्ग्रेजी विषयको पनि यसरी चाहिँ आन्तरिक मूल्याङ्कन र बाह्य मूल्याङ्कन गरी हामी फाइनलमा चाहिँ 100 पूर्णाङ्कको मूल्याङ्कन, जसलाई हामीले रेकर्ड राख्दाखेरि यसरी राख्नुपर्छ। पहिला विद्यार्थीको नाम हुनु पर्यो, पार्टिसिपेसन भनेको सहभागिता बाबतको 4 नम्बर, सबै दिनको हामीले वर्षभरिमा विद्यार्थी कति दिन सहभागिता भयो र प्रत्येक विषयमा र प्रत्येक टपिक्समा विद्यार्थी उपस्थिति भयो कि भएन त्यो आधारमा हेरेर चाहिँ यो 4 नम्बर राख्ने। लिसनिङ एन्ड स्पिकिङमा कतिवटा काम दिएका छौँ, विद्यार्थीले कतिवटा काम गर्यो त्यो आधारमा चाहिँ हामीले यो 20 नम्बरको रहेको छ भने यो 20 नम्बरको रहेको छ भने त्यसै आधारमा चाहिँ यो रिडिङ एन्ड राइटिङमा हामीले कतिवटा काम दियौँ विद्यार्थीलाई, यहाँ काम सङ्ख्या हुन्छ, त्यही आधारमा हामीले यहाँ 16 नम्बरको चाहिँ यो काम पनि को आधारमा मार्क्स पनि हामीले दिनुपर्ने हुन्छ। टोटल हाम्रो 36 मार्कको यो चाहिँ लिसनिङ स्पिकिङ र रिडिङ राइटिङको गरेर 36 मार्क्सको, 4 मार्क्स पार्टिसिपेसन गरेर 40 मार्क्स, 10 मार्क्स भनेको हाम्रो दुईवटा परीक्षा गरेर 50 मार्क्सको, अनि फाइनल इक्जाम भनेको हाम्रो वार्षिक परीक्षाको 50 गरेर 100 पूर्णाङ्कको अङ्ग्रेजीको यो पनि इभ्यालुएसन काम गरिन्छ। यो बारेमा फेरि आयो गणित विषयमा पनि हाम्रा चाहिँ कक्षा सहभागितामा 4, त्रैमासिक परीक्षाको अङ्कहरूमा 10 र प्रयोगात्मक र परियोजना कार्यहरूमा 36 गरेर 50 आन्तरिक मूल्याङ्कन र 50 चाहिँ बाह्य मूल्याङ्कन गरी राखिएको छ। अब गणितमा पनि हेर्नुहोस्, विद्यार्थीको नाम क्रम अनुसार भयो, सहभागितामा 4 नम्बर सेम नै हो, सहभागिता सबैको सेम नै हो। त्यसमा पनि कक्षा सहभागिता र कक्षामा चाहिँ एक्टिभिटी क्रियाकलापहरू त्यो विषयमा गरिएका सहभागिताको आधारमा यो 4 नम्बर। अब प्रयोगात्मक र परियोजना कार्य 36 नम्बर जो हाम्रो दिएको छ, यसमा पनि सञ्चालन र कार्य सम्पादन, कुनै कामहरू गर्न दियौँ हामीले, म्याथका होमवर्कहरू गर्न दिएका छौँ, त्यो कार्य सञ्चालन गरेर कार्य सम्पादन गऱ्यो भने 20 नम्बर। त्यही कामलाई चाहिँ प्रस्तुतिकरण र अभिलेखीकरण गर्यो, हामीले चाहिँ त्यसलाई चाहिँ अभिस्तुतिकरण गर्यो, अगाडि गएर प्रस्तुतिकरण गर्यो भने त्यो 16 नम्बर गरेर 36 नम्बरको 4 नम्बरको सहभागिता गरेर 40 नम्बर 10 नम्बर दुईवटा परीक्षाको चाहिँ 5 प्रथम त्रैमासिक 5 चाहिँ दोस्रो त्रैमासिक गरेर 50 पूर्णाङ्कको आन्तरिक मूल्याङ्कन भयो भने 50 पूर्णाङ्कको वार्षिक परीक्षा गरेर हाम्रो 100 पूर्णाङ्कको गणितको पनि। त्यसै गरी अब विज्ञान विषय, विज्ञान पनि त्यस्तै प्रक्रिया हो। उपस्थिति र कक्षा सहभागितामा 4 नम्बर, जसमा चाहिँ उपस्थिति र सिकाइ उपलब्धिमा चाहिँ सक्रिय सहभागिता भयो भने 4 नम्बर। प्रयोगात्मक कार्य, अब हामीले चाहिँ विज्ञानमा त थुप्रै प्रयोगात्मक कार्यहरू गरिन्छ। प्रयोगात्मक कार्य गर्दाखेरि सामग्री सेटअप गर्ने, अवलोकन गर्न जाने, परीक्षण गर्ने, तालिकीकरण गर्ने, निष्कर्ष निकाल्ने, अनि प्रस्तुति गर्ने, अनि प्रयोगात्मक कार्यको अभिलेखीकरण गर्ने। चाहिँ हामीले गरेका प्रयोगात्मक कार्यहरूलाई चाहिँ लेखिबद्ध रूपमा राख्ने चाहिँ त्यो गऱ्यो भने यो 20 नम्बरको यो चाहिँ हाम्रो प्रयोगात्मक कार्य रहेको छ भने परियोजना कार्यमा चाहिँ परियोजना कार्य सञ्चालन, स्थलगत भ्रमण, चार्ट निर्माण, मोडल निर्माण र सङ्कलन, सामग्री निर्माण, सोधखोज, प्रस्तुतिकरण, परियोजना कार्यको अभिलेखीकरण। अब परियोजना कार्य गरिसकेपछि त्यसको अभिलेखीकरण पनि हुनु पर्यो। ती सबै जोड्यो भने यसको चाहिँ 16 नम्बरको रहेको छ। यसमा पनि चाहिँ त्रैमासिक परीक्षा भनेको पहिलो त्रैमासिकमा 5 पूर्णाङ्क, दोस्रो त्रैमासिकमा 5 गरेर यो चाहिँ 10 पूर्णाङ्कको यो गरेर चाहिँ 50 पूर्णाङ्कको हाम्रो आन्तरिक मूल्याङ्कन रहेको छ भने 50 पूर्णाङ्कको वार्षिक परीक्षा गर्दाखेरि हामीले चाहिँ यसरी चाहिँ विद्यार्थीको नाम, सहभागितामा 4, परियोजना कार्य सङ्ख्या कति हामीले दिएका छौँ, टोटल त्यो विषयवस्तु पुरै सकिन्जेसम्मको परियोजना सङ्ख्या लेख्ने, अनि त्यसबाट विद्यार्थीले कति गरे, कति नम्बर प्राप्त गरे त्यो नम्बर राख्नु पर्यो, अनि प्रयोगात्मक सङ्ख्या हामीले विद्यार्थीलाई कति दिएका थियौँ र सोबाट चाहिँ हामीले गरिएका चाहिँ प्रयोगात्मकबाट चाहिँ यहाँ मार्क्स बनाउने गरेर 36 नम्बरको यो गरेर 40 नम्बर यो गरेर 40 नम्बर भयो, 10 प्रथम त्रैमासिक र दोस्रो त्रैमासिकको र 50 पूर्णाङ्कको बाह्य गरेर 50 पूर्णाङ्कको हामीले रहन्छ। अब त्यसै गरी रहेको छ सामाजिक, सामाजिकमा पनि त्यस्तै कुरा हो। सहभागितामा उपस्थित र सिकाइ क्रियाकलापमा सक्रियतामा 4 नम्बर, परियोजना कार्य र प्रयोगात्मक कार्यमा चाहिँ 16 नम्बर गरेर 16 र तपाईँको 20 गरेर 36 नम्बर। यसमा पनि परियोजना कार्य, प्रयोगात्मक कार्यको पूर्णता दिने, सृजनशीलता कतिको भयो, क्रिएटिभ कुराहरू छ, विषयवस्तुको प्रस्तुति गर्यो, सहकार्य गरे, जिम्मेवारी गर्ने, समय पालना गरे गरेन, अभिलेखीकरण व्यवस्थापन भयो कि भएन, त्यो सबै हेरेर चाहिँ हामीले 36 नम्बरको दिन्छौँ भने त्रैमासिक परीक्षा तोकिएको चाहिँ पठन पाठन एक एक सबै इकाइबाट चाहिँ विशेष गरी तालिका आधारमा चाहिँ हामीले 50 पूर्णाङ्क गरेर 10 पूर्णाङ्कको चाहिँ यो राखेर 50को यो चाहिँ आन्तरिक मूल्याङ्कन र 50को चाहिँ बाह्य वार्षिक, जसलाई हामीले रेकर्ड राख्दाखेरि यहाँ सहभागितामा 4 नम्बर राख्ने, परियोजना कार्य सङ्ख्या यहाँनिर कन्फ्युजन हुन सक्नुहुन्छ। परियोजना कार्य सङ्ख्या भनेपछि हामीले त्यो विषय त्यो पाठ वर्षभरिमा कतिवटा चाहिँ परियोजना कार्य दियौँ त्यो सङ्ख्या लेख्ने। अब त्यसबाट हामीले चाहिँ यो पूर्णाङ्क कति भयो, 20 भयो, यसको परियोजना कार्यमा हामीले 20 नम्बरको छ। अब त्यो यो प्राप्त गरेको बाई कतिवटा हामीले उसले विद्यार्थी कतिवटा काम गर्यो, हामीले दियो कतिवटा काम र भाग गऱ्यो भने चाहिँ यो 20 नम्बर यसो निकाल्यो। प्रयोगात्मक कार्यको पनि त्यसै नै सेम हो। यसरी 36 नम्बरको भयो, 4 नम्बर सहभागिता 40 नम्बर, 10 प्रथम त्रैमासिक, 10 चाहिँ बाह्य परीक्षा गरेर चाहिँ यसरी चाहिँ 100 पूर्णाङ्कको हाम्रो। अब स्वास्थ्य विषयमा पनि सहभागितामा चाहिँ उपस्थिति वा हाजिरीबाट 2 नम्बर, सिकाइ क्रियाकलापमा सहभागिता र सक्रियतामा 2 नम्बर गरेर 4 नम्बरको यो राखेको छ भने परियोजना कार्य स्वास्थ्यमा चाहिँ परियोजना कार्य तयारी वा सम्पादन प्रस्तुतिकरणमा 4 नम्बर र परियोजना कार्यको अभिलेखीकरणमा 4 नम्बर गरेर 8 नम्बर स्वास्थ्यमा रह्यो भने प्रयोगात्मक कार्यभित्र चाहिँ शारीरिक पनि छ हाम्रो त्यहाँ, स्वास्थ्य, शारीरिक र सृजनात्मक अतिरिक्त क्रियाकलाप भन्ने छ, सृजनात्मक क्रियाकलाप भन्ने छ। त्यसमा चाहिँ प्रयोगात्मक कार्य, सिप प्रदर्शन, समय, नियमको पालना र सृजनशीलता गर्यो भने 10 नम्बरको छ। प्रयोगात्मक कार्यको अभिलेखीकरण गर्ने 4 गरेर 14 नम्बरको यो रहेको छ। त्यसै गरी प्रयोगात्मक र परियोजना कार्य सृजनात्मक कलामा चाहिँ हाम्रो प्रयोगात्मक कार्य, सिप प्रदर्शन, चित्र निर्माण, मोडल निर्माण, नियमको पालना, सृजनशीलता गर्यो भने 10 नम्बरको, अनि प्रयोगात्मक कार्यको अभिलेखीकरण गर्यो भने 4 नम्बर गरेर 14 नम्बरको यो गरेर 36 नम्बरको यो हाम्रो 8, 14 र 14 यो 28 गरेर 36 नम्बरको यो चाहिँ भयो। र अब त्रैमासिक परीक्षा पनि सेम, प्रथम त्रैमासिक 5, दोस्रोमा 5 गरेर 10को यो गरेर टोटलमा हाम्रो 50को आन्तरिक मूल्याङ्कन हुन्छ भने 50 बाह्य मूल्याङ्कन जसलाई रेकर्ड राख्दाखेरि सेम यही तरिका हो। सहभागितामा अनुसार परियोजना कति दिनुभयो त्यही अनुसार राख्ने र यसरी चाहिँ हामीले निर्माण गर्न सकिन्छ। अर्को विषय रहेको छ स्थानीय विषय। अहिले हाम्रो स्थानीय ठाउँ क्षेत्र भेग अनुसारको फरक फरक हुनसक्छ विषयवस्तुहरू, तर हाम्रो मूल्याङ्कन गर्ने प्रक्रिया चाहिँ सेम नै हो। जसमा पनि हामीले सहभागितामा चाहिँ 4 नम्बर, सहभागिता पनि उपस्थिति र सिकाइ क्रियाकलापमा सक्रिय सहभागिता र सहभागिता गरेर 4 नम्बर, परियोजना कार्य र प्रयोगात्मक कार्य गरेर 36 नम्बर, जसमा पनि परियोजना कार्य, प्रयोगात्मक कार्यको पूर्णता, सृजनशीलता, विषयवस्तुको प्रस्तुतिकरण, सहकार्य, जिम्मेवारी, समय पालना, अभिलेखीकरण व्यवस्था गरेर यसमा राखिन्छ। अनि 5 पूर्णाङ्कको तपाईँ प्रथम, 5 पूर्णाङ्क दोस्रो त्रैमासिक गरेर 10 पूर्णाङ्कको यो गरेर 50 पूर्णाङ्कको यो चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन हुन्छ भने 50 पूर्णाङ्कको बाह्य मूल्याङ्कन गरेर यसरी चाहिँ हामीले आन्तरिक राख्छौँ, जसलाई हामीले चाहिँ रेकर्ड राख्दाखेरि यही चाहिँ सहभागितामा 4 नम्बर, परियोजना सङ्ख्या कति दियौँ, परियोजना कति कति चाहिँ नम्बर प्राप्त गर्यो, प्रयोगात्मक हामीले कति सङ्ख्या दियौँ, कतिवटा नम्बर प्राप्त गर्यो, जम्मा 36 नम्बर, 4 नम्बर यो गरेर 40, 10को प्रथम त्रैमासिक र 50को चाहिँ बाह्य गरेर हामीले चाहिँ यसरी